नमस्कार साथीहरू, र धेरै दिनको गिरावटपछि चाहिँ आज फाइनली मार्केट चाहिँ 8.78 ले चाहिँ बढेको छ र नेप्से चाहिँ 2712 मा आइपुगेको छ र सरकारले बजेट राष्ट्रपतिले चाहिँ बजेट अधिवेशन पनि आह्वान गरेका छन् र अबको बजेट चाहिँ जेठ 15 गते आउने चाहिँ हाई चान्सेस रहेको छ। र तपाईहरुलाई भनौँ कि मैले तपाईहरुलाई धेरै टाइमदेखि भनिरहेको छु, साउन भदौमा अथवा असार साउनमा चाहिँ मार्केट एकदम राम्रो बढ्छ, त्यो बेलामा चाहिँ अहिले किनेर राख्नुहोस्, त्यो बेला बढ्छ भनेर। र बिस्तारै अब तपाईँले हेर्दै जानु होला, अब चाहिँ मार्केट बिस्तारै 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 बढ्दै जानेछ है त, बढ्दै जानेछ। र अहिले धेरै मान्छेहरूले यो सेयरहरू एकुमुलेसन पनि गरिरहेका छन् र तपाईँहरूलाई चाहिँ मैले अहिले भनेको कुराहरू चाहिँ तपाईँहरूले त्यो बेलामा असार साउनमा चाहिँ मार्केट बढेको बेलामा चाहिँ तपाईँहरूले याद राख्नुहोला, यो आइपिओ बोनस राइट न्युजको एउटा मान्छेले चाहिँ यस्तो भनेको थियो है भनेर चाहिँ सम्झिनु होला। र हामीले आज चाहिँ यस भिडियो अन्तर्गत रहेर चाहिँ क्वार्टर थ्रीको रिपोर्ट अनुसार हामीले चाहिँ अहिले यहाँ हिजो अस्ति हालेको भिडियोमा चाहिँ अलिकति एउटा कन्फ्युजन भएछ। हामीले चाहिँ अहिले क्वार्टर थ्रीको तपाईँहरूले फुल भिडियो नहेरिकन चाहिँ तपाईँहरूले कतिपयले चाहिँ कमेन्ट पनि गरिरहनु भएको छ, त्यसमा केही भएन, तपाईँहरूले फुल भिडियो नहेरेर हो। हामीले चाहिँ यो क्वार्टर थ्रीको रिपोर्ट अनुसार प्रायः हामीले जुन चाहिँ क्वार्टरको रिपोर्टको कुरा गरिरहेको छौँ त्यो क्वार्टर रिपोर्टको अनुसार चाहिँ जस्तै अब हामीले इपिएस भनेको छौँ भने चाहिँ त्यो क्वार्टरको रिपोर्ट अनुसार चाहिँ त्यो कम्पनीको चाहिँ पर्टिकुलर कम्पनीको चाहिँ इपिएस त्यति छ है भन्ने हो। हामीले केही मेन्सन गरेका छैनौँ भने चाहिँ ओभरअलमा यति छ भनेर भनेका हौँ है त। र आज चाहिँ हामीले माइक्रो फाइनेन्स कम्पनीको कुरा गर्दैछौँ र माइक्रो फाइनेन्स कम्पनीमा सबैभन्दा बढी लाभांश क्षमता भएका 10 लघुवित्तको चाहिँ आज हामी कुरा गर्दैछौँ र प्रत्येक लघुवित्तको चाहिँ कति कति छ त लाभांश क्षमता भनेर तपाईँहरूलाई वान बाई वान देखाउनेछौँ। र हामीले टप 3 लघुवित्त कम्पनीको लाभांश क्षमता चाहिँ कति छ त भनेर चाहिँ तपाईँहरूलाई अन्तिममा भन्नेछौँ। त्यही भएर चाहिँ तपाईँहरूले भिडियो अन्तिमसम्म हेर्नुपर्नेछ र भिडियोलाई तपाईँहरूले लाइक गरिदिनु होला र यदि अहिलेसम्म हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ हामीलाई सब्सक्राइब पनि गरिदिनु होला। र हामी ढिलो नगरिकन अब भिडियो स्टार्ट गर्दैछौँ। र 10 नम्बर परेको छ आरएसडिसी लघुवित्त र यसको आरएसडिसी लघुवित्त चाहिँ नम्बर 10 मा परेको छ। यसको लेटेस्ट ट्रेडिङ प्राइस चाहिँ 651 रुपियाँ रहेको छ। इपिएस देख्न सक्नुहुन्छ 8.46 रहेको छ भने यसको लाभांश क्षमता क्वार्टर थ्रीको रिपोर्ट अनुसार चाहिँ 7.23% रहेको छ है त। यसको लाभांश क्षमता चाहिँ 7.23% छ र कहिले पनि इपिएसको आधारमा चाहिँ कम्पनीले डिभिडेन्ड बाँड्दैन, यसको क्षमता अनुसार बाँड्ने हो र not necessarily त्यो क्षमता अनुसारै बाँड्छ भन्ने पनि होइन। केही जस्तै अब ब्याङ्कहरूको कतिपयमा उनीहरूले रिजर्भमा केही पैसा राख्नुपर्छ, त्यो कटाएर चाहिँ तिनीहरूले डिभिडेन्ड बाँडिरहेका हुन्छ। त्यही भएर चाहिँ तपाईँहरूले त्यो कुरा चाहिँ बुझ्नुपर्छ है त। र हामी अब नम्बर 9 जाउँ। नम्बर 9 परेको छ मेरो माइक्रो फाइनेन्स। मेरो माइक्रो फाइनेन्स हामी यहाँ हेर्न सक्छौँ, यसको अहिले लेटेस्ट ट्रेडिङ प्राइस 713 रुपियाँ रहेको छ र अहिले यसको इपिएस 13 रहेको छ भने यसको डिभिडेन्ड क्यापेसिटी चाहिँ 10.16% को रहेको छ है त। र बुक भ्यालु यसको 151 रहेको छ। र नम्बर 8 परेको छ अभियान लघुवित्त। अभियान लघुवित्त र यसको चाहिँ अहिले लेटेस्ट ट्रेडिङ प्राइस 1128 रुपियाँ रहेको छ भने यसको इपिएस 52 को रहेको छ र डिभिडेन्ड क्यापेसिटी भने यसको जम्मा 10.45% मात्र रहेको छ है त। अभियान लघुवित्तको डिभिडेन्ड क्यापेसिटी क्वार्टर थ्रीको रिपोर्ट अनुसार। र नम्बर 7 परेको छ आशा लघुवित्त, एएसए, सरी यसको के हो सिम्बल एएसएचए हुन सक्छ, एएसएचए, हजुर एएसए एएलबिएसएल रहेछ। आशा लघुवित्त यसको अहिले प्राइस 1107 रहेको छ, यसको इपिएस 29 रहेको छ भने यसको डिभिडेन्ड क्यापेसिटी चाहिँ 18.57% मात्रै रहेको छ है त। र अर्को कम्पनी रहेको छ हिमालयन लघुवित्त है त, नम्बर 6 मा पर्न सफल भएको छ हिमालयन लघुवित्त एसबिएल र यसको डिभिडेन्ड क्यापासिटी चाहिँ भन्नुपर्दाखेरि तपाईँलाई 20 पोइन्ट, यसको इपिएस अहिले क्वार्टर थ्रीको रिपोर्ट अनुसार 4.5 रहे पनि यसको डिभिडेन्ड क्यापेसिटी भने 20.91% चाहिँ रहेको छ है त। र अर्को कम्पनी रहेको छ माहुली लघुवित्त, जुन चाहिँ 5 नम्बरमा परेको छ, माहुली लघुवित्त एमएसएलबी र तपाईँहरूले इपिएस देख्न सक्नुहुन्छ 42.26 को रहेको छ र बुक भ्यालु 210 रहेको छ भने यसको डिभिडेन्ड क्यापेसिटी चाहिँ 27.97% चाहिँ रहेको छ है त।
र अर्को रहेको छ नम्बर 4 मा गुराँस लघुवित्त GLBSL। र GLBSL को डिभिडेन्ड क्यापासिटी भन्नुहुन्छ भने तपाईँहरूले यसको डिभिडेन्ड क्यापासिटी 30.39% रहेको छ। इपिएस तपाईँले 40 देख्न सक्नुहुन्छ भने बुक भ्यालु 168 देख्न सक्नुहुन्छ। र अर्को रहेको छ नम्बर 3 र नम्बर 3, नम्बर 2 र नम्बर 1 मा के पर्यो होला तपाईँहरू यो भिडियो एकछिन पज गरेर चाहिँ कमेन्ट गरिदिनु होला र तपाईँहरूसँग चाहिँ त्यो कम्पनी छ कि छैन पनि एकचोटि भनिदिनु होला है त कमेन्टमा। र नम्बर 3 मा परेको छ SKBBL भनेपछि साना किसान विकास लघुवित्त वित्तीय संस्था लिमिटेड परेको छ नम्बर 3 मा। र यसको अहिले लेटेस्ट ट्रेडिङ प्राइस 756, इपिएस 13 रहेको छ भने यसको डिभिडेन्ड क्यापासिटी भने 31.27% रहेको छ, 31.27% है त। र अर्को रहेको छ सपोर्ट लघुवित्त SUPPORT support SMB support लघुवित्त र यो चाहिँ डिभिडेन्ड क्यापेसिटीको आधारमा सेकेन्ड नम्बरमा परेको छ 39.14% है त, 39.14%। यसको इपिएस अहिले 46.53% रहेको छ, सरी 46.53 रहेको छ यसको इपिएस भने बुक भ्यालु 183 रहेको छ। प्राइस हेर्न सक्नुहुन्छ 1783 रहेको छ, अलिकति महँगै छ। 39.14% यसको चाहिँ डिभिडेन्ड क्यापेसिटी छ। र नम्बर 1 मा चाहिँ कुन चाहिँ पर्यो होला तपाईँले भिडियो पज गरेर चाहिँ कमेन्टमा लेखिदिनु होला। र नम्बर 1 मा परेको छ, म तपाईँहरूलाई एकैचोटि देखाउँछु, यो कम्पनी परेको छ है त। यो कम्पनी कुन हो त भन्दाखेरि जीवन विकास लघुवित्त। यसको इपिएस 47 रहेको छ, बुक भ्यालु 255, पी रेसियो 26, एकदम राम्रो कम्पनी हो यो। र यसको चाहिँ एकदम उत्कृष्ट लाभांश क्षमता रहेको छ, तपाईँहरू चकित पर्न सक्नुहुन्छ। यसको लाभांश क्षमता रहेको छ 59.70, 59.70% चाहिँ यसको डिभिडेन्ड क्यापेसिटी छ। तर तपाईँहरूले भन्नुहोला हाम्रो सिबिबिएल, डिप्रोक्स जस्तो कम्पनीहरू त यहाँ हामीले देखेनौँ टप 10 मा भन्नुहोला। सबै कम्पनीहरूले क्वार्टर 3 को रिपोर्ट अहिलेसम्म प्रकाशन गरिसकेका छैनन् र हामीले चाहिँ यो लिस्ट तयार पार्दासम्ममा क्वार्टर 3 को रिपोर्ट जुन जुनले प्रकाशन गरेछन् त्यो मध्येका टप 10 ल्याएका हौँ है त। त्यो कुरा चाहिँ तपाईँहरूले बुझ्नुहोला। र तपाईँहरूलाई यो इन्फर्मेसन चाहिँ हामीले किन ल्याइरहेका छौँ डेली क्वार्टरको रिपोर्टहरू भन्दाखेरि चाहिँ तपाईँहरूलाई कुनै पनि पर्टिकुलर कम्पनी चाहिँ चुज गर्न सजिलो होस्, यसको क्यापासिटी अनुसार, यसको इपिएस अनुसार, यसको पर्फर्मेन्स अनुसार चाहिँ कस्तो पर्फर्मेन्स गरिरहेको छ त्यो अनुसारको पर्फर्मेन्स क्वार्टर 4 मा पनि आयो भने चाहिँ यसले चाहिँ यो पर्टिकुलर कम्पनीले चाहिँ एकदम राम्रो डिभिडेन्ड बाँड्न सक्छ है भन्ने हिसाबमा चाहिँ तपाईँहरूले सोच्न सक्नुहुन्छ र त्यही अनुसारको आफ्नो डिसिजन पनि लिन सक्नुहुन्छ भन्ने हिसाबमा चाहिँ हामीले यो बनाइरहेका छौँ। र कतिपयले चाहिँ इपिएसको आधारमा चाहिँ डिभिडेन्ड बाँड्दैन, डिभिडेन्ड क्यापेसिटी हेर्नुपर्छ भन्नुभएको थियो, त्यो पनि एकदम सही कुरा हो। इपिएस 47 यसको हुँदैमा यसले 47 नै बाँड्छ भन्ने छैन। यसको डिभिडेन्ड क्यापेसिटी चाहिँ डिस्ट्रिब्युटेबल डिभिडेन्ड चाहिँ कति छ त्यो अनुसार चाहिँ यसले बाँड्छ र not necessarily यसले जति छ त्यति बाँड्छ भन्ने चाहिँ होइन, केही पर्सेन्ट तलमाथि गरेर चाहिँ डिस्ट्रिब्युटेबल डिभिडेन्डको पर्सेन्टेजको आधारमा चाहिँ यिनीहरूले कम्पनीहरूले चाहिँ डिभिडेन्ड बाँड्ने गर्छन्। र कतिपय बेलामा चाहिँ यो माइक्रो फाइनेन्स कम्पनीको चाहिँ यो राष्ट्र ब्याङ्कले क्याप लगाएपछि जुन 15% को क्याप लगायो र 15% भन्दा बढी डिभिडेन्ड दिनलाई चाहिँ सर्टेन क्राइटेरिया पनि राखेको छ। त्यो अनुसार चाहिँ अहिले मलाई लाग्छ अघिल्लो वर्ष सिबिबिएलले कति 25% जस्तो डिभिडेन्ड बाँडेको थियो र त्यो बाहेककाले I'm not sure, मलाई स्योरिटी चाहिँ छैन, तर सिबिबिएलको चाहिँ मलाई याद छ किनभने त्यो कम्पनी चाहिँ मसँग पनि भएर हो, तर अरूको चाहिँ मलाई थाहा छैन। र केही क्राइटेरियाहरू केही मिट भएपछि मात्र यो लघुवित्तहरूले चाहिँ 15% भन्दा बढी लाभांश बाँड्न सक्ने रहेको छ। र तपाईँहरूले चाहिँ के गर्नु भन्दाखेरि तपाईँहरूलाई एउटा टिप्स दिन चाहन्छु, जसरी पनि 15% नै बाँड्ने भएपछि तपाईँहरूले अलिकति 15% क्यापेसिटी भएको अलिकति सस्तो खालको किन्दा पनि तपाईँहरूलाई फाइदा नै हुन्छ है त। र तपाईँहरूले जस्तै फर इक्जाम्पल 1282मा यसले 15% नै दिन सक्ने छ भने तपाईँहरूले 1282मा यसले 15% दिन सक्नेछ र अर्को 700तिर नि तपाईँहरूले 15% नै दिन सक्ने छ भने तपाईँहरूले why not 700वालामा चाहिँ तपाईँहरूले गएर चाहिँ त्यो किन्नुभयो भने चाहिँ तपाईँहरूलाई पनि फाइदा हुन्छ, कम प्राइसमा पनि आयो, डिभिडेन्डै खाने हिसाबमा हो भने चाहिँ। र यसरी चाहिँ तपाईँहरूले चाहिँ आफ्नो एनालाइसिस गर्नुहोला। र सेयर मार्केट भनेको एकदम रिस्की सेक्टर हो, तपाईँहरू आफ्नो पैसा हो, आफ्नो मेहनतको पैसा हो, अरूले कसैले भनेको भरमा चाहिँ तपाईँहरूले पर्टिकुलर कम्पनी किन्नै पर्छ भन्ने छैन।
र किन्नु पनि हुँदैन। र कुरा सबैको सुन्नुपर्छ तर डिसिजन चाहिँ आफ्नो लिनुपर्छ। कहिले पनि हल्लाको भरमा यसले भनेको यसको त प्राइस यति पुग्छ अरे भनेको भरमा चाहिँ तपाईँहरूले यदि लगानी गर्नुभयो भने चाहिँ तपाईँहरू 100 स्योर सर्ट डुब्ने नै हो। र तपाईँहरू एनएफएस देख्नुभयो होला, कतिपयलाई त त्योभन्दा पछि आउनुभएकोहरूलाई थाहा छैन होला। एनएफएस भनेको यस्तो खतम कम्पनी हो, तपाईँलाई केही कमाएर दिनु नसक्ने कम्पनीलाई 2400-2500 पुर्याएका थिए खेलाडीहरूले र ती 2400-2500 त्यस्तो महँगोमा किनेर त्यस्तो खतम कम्पनी त अहिले चाहिँ कति 500-600 700 कति प्राइसमा छ त्यो होइन। त्यस्ता त्यस्ता सेयरहरूमा चाहिँ खेलाडीहरूले खेलाइरहेका हुन्छन्। त्यो खेलाडीहरूको बिचमा चाहिँ तपाईँहरू पर्नु हुँदैन। र कहिले पनि तपाईँहरूलाई यदि नलेज छैन भने चाहिँ तपाईँले कहिले पनि ट्रेडिङ गर्नु हुँदैन। तपाईँहरूले एकदम सेफ, अब सेयर मार्केट अलिकति रिस्की पनि छ तर पनि तपाईँहरूले सेफ सेक्टरहरू कुन कुन, फर इक्जाम्पल अब ब्याङ्किङ सेक्टरलाई अलिकति सेफै लिन्छ होइन, त्यस्ता सेक्टरहरूमा गएर चाहिँ त्यहाँमध्येको राम्रो कम्पनीहरू चुज गर्नुभयो भने चाहिँ तपाईँहरूलाई अलिकति रिस्क मिनिमाइजेसन चाहिँ अलिकति राम्रै तरिकाले हुन्छ। र यस्तै यस्तै कन्टेन्टहरूको लागि चाहिँ हामीलाई तपाईँहरूले सब्सक्राइब गर्नुपर्ने हुन्छ र यदि अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ गर्नुहोला र यो भिडियोलाई एक लाइक र कमेन्टमा चाहिँ तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ पनि लेखिदिनु होला। हस् त, धन्यवाद।